प्रतिनिधि सभा उपनिर्वाचन अन्तर्गत तीनवटै निर्वाचन क्षेत्रमा मतगणना जारी। करिब 60% मत खस्यो। चितवनमा रवि लामिछानेको अग्रता। आचार संहिता उल्लंघन गरेको भन्दै रासोपा विरुद्ध उजुरी। तनहुँ 1मा कंग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई 24 घण्टे प्रष्टीकरण। कम्युनिस्ट पार्टीबीच एकताको पहल भइरहेको प्रधानमन्त्री प्रचण्डको खुलासा। एमाले अध्यक्ष ओलीलाई सन्कीको संज्ञा। छिट्टै समाजवादी मोर्चा बनाउने माधव नेपालको घोषणा। र सुदूरपश्चिम सरकारले बिजनेस नदिँदा प्रदेशसभा झन्डै 2 महिनादेखि कामविहीन। सभामुख र उपसभामुख घुमघाममै व्यस्त। पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। चितवन क्षेत्र नम्बर 2 सहित तीनवटै निर्वाचन क्षेत्रमा मतगणना जारी छ। आइतबार मतदान सम्पन्न भएका सबै मतदान स्थलबाट मतपेटिका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुर्याएर गणना सुरु भएको हो। बारामा रहेको मतगणना स्थल शिक्षा तालिम केन्द्र कलैयामा, चितवनमा उद्योग वाणिज्य संघको हल भरतपुरमा र तनहुमा जिल्ला समन्वय समिति परिसर दमौलीमा मतगणना जारी छ। आयोगले यही वैशाख 12 गतेभित्र मत परिणाम सार्वजनिक गर्ने गरी मतगणना भइरहेको जनाएको छ। यसैबीच चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले अग्रता लिइरहेका छन्। उनले सुरुवातबाटै अग्रता लिएका हुन्। प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा 3 क्षेत्रमा करिब 60% मत खसेको छ। आइतबार भएको बारा 2, चितवन 2 र तनहुँ 1 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा 60% मत खसेको निर्वाचन आयोगले जनाएको हो। छिटपुट घटना बाहेक शान्तिपूर्ण र उत्साह रूपमा उपनिर्वाचन सम्पन्न भएकोमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले धन्यवाद दिएका छन्। तीनवटै निर्वाचन क्षेत्रमा बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेसम्म चलेको थियो। सो क्रममा चितवनका 2 मतदान केन्द्रमा केही बेर मतदान रोकिएको थियो भने बारामा निर्वाचन बिथोल्ने प्रयास गर्ने केही व्यक्ति पक्राउ परेका थिए। आयोगका अनुसार बारा क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1मा उपनिर्वाचन सम्पन्न भएको हो। यी क्षेत्र समग्रमा करिब 60% मतदान भएको आयोगले जनाएको छ। बारामा 64%, चितवनमा 63 र तनहुँमा 53% मतदान भएको हो। गत मंसिर 4 गते भएको निर्वाचनमा बारामा 63.54, चितवनमा 67.63 र तनहुँमा 54.03% मत खसेको थियो। तीनवटा क्षेत्रमा 5,53,247 मतदाता रहेका छन्। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र पार्टी सभापति रवि लामिछानेले निर्वाचन आचार संहिता उल्लंघन गरेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। नेपाली कंग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठका प्रतिनिधि ध्रुवराज पोखरेलले मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवन क्षेत्र नम्बर 2 मा उजुरी दिएका हुन्। उजुरीमा मतदान भइरहेका बेलामा रासोपा सभापति लामिछानेले सामाजिक सञ्जाल र अनलाइनबाट मत मागेको, लामिछानेले मतदान केन्द्रमा हुलहुज्जत गर्ने गरी मतदातालाई प्रभावित बनाउने दावी गरिएको छ। किरण मावि भोजाड मतदान केन्द्रमा विवादपछि रासोपाका प्रतिनिधिसहित बसेको सर्वदलीय बैठकले रासोपाले आचार संहिता उल्लंघन गरेको स्वीकार गर्दै कारवाहीका लागि सिफारिस गर्ने निर्णय गरेको पनि उजुरीमा उल्लेख छ। त्यस्तै चितवनका प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रशासन कार्यालयको ठाडो आदेशमा एकपक्षीय रूपमा मतदाता र मतदान प्रतिनिधिमाथि लाठीचार्ज गरेको र मतदातालाई भयभीत पारिएको भन्दै कारवाहीको माग पनि गरिएको छ। निर्वाचन आयोगले तनहुँ क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई आचार संहिता उल्लंघन गरेको भन्दै 24 घण्टे प्रष्टीकरण सोधेको छ। आयोगको तनहुँ स्थित निर्वाचन अनुगमन समितिले उम्मेद्वार भट्टराईले प्रचार प्रसार निषेध गरिएको अवधिमा मोबाइलबाट भोइस मेसेज मार्फत मत मागेको सूचना पाएको भन्दै निर्वाचन आचार संहिता उल्लंघनमा प्रष्टीकरण पेश गर्न भनेको हो। आयोगका अनुसार उम्मेद्वार भट्टराईले 7 गते राति 12 बजेपछि निर्वाचन आचार संहिता 2079 को दफा 17 को ग प्रतिकूल हुने गरी भोइस मेसेज मार्फत मत मागेका थिए। आचार संहिता अनुगमन समितिले उम्मेद्वार भट्टराईलाई आफै वा आफ्ना प्रतिनिधि मार्फत 24 घण्टाभित्र प्रमुख निर्वाचन अधिकृतको कार्यालयमा प्रष्टीकरण पेश गर्न निर्देशन दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीबीच एकताको पहल गरिरहेको खुलासा गरेका छन्। कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर नेकपा एकीकृत समाजवादीले आयोजना गरेको नेपाली कम्युनिस्ट आन्दोलन उपलब्धि चुनौती र सम्भावना विषयक गोष्ठीमा बोल्दै उनले कम्युनिस्ट पार्टीहरूबीच ध्रुवीकरणमा जोड दिएका हुन्। राष्ट्र र जनताको आवश्यकता अनुसार कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्नेमा उनको जोड छ। नेकपा गठनको औपचारिक प्रस्ताव आफूले गरेको स्मरण गर्दै उनले अहिले पनि कम्युनिस्टहरू एक हुनु जरुरी रहेको बताए। केही दिनभित्रै समाजवादी मोर्चा घोषणा गरेर सबैलाई नेकपातिर फर्कने अपील गर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति संकेत गर्दै उनले नेकपा एकता एकाध नेताको सन्कीका कारण दुर्घटनामा परेको बताए। नेतृत्वले गलत गर्दा कम्युनिस्ट आन्दोलनमा अन्तर्राष्ट्रिय रूपमै ठूलो क्षति भएको उनको स्मरण छ। सोही कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विचार मिल्ने कम्युनिस्ट पार्टीबीच छिट्टै समाजवादी मोर्चा बनाएर अगाडि बढ्ने बताएका छन्। अध्यक्ष नेपालले मुलुकमा विद्यमान समस्यालाई समाधान गर्नको लागि कम्युनिस्ट शक्तिको विकल्प नभएको बताए। सुदूरपश्चिम प्रदेश सरकारले बिजनेस नदिँदा प्रदेशसभा कामविहीन भएको छ। गत फागुन 21 गते मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत लिन प्रदेशसभाको बैठक बोलाएका थिए। त्यसपछि झन्डै 2 महिना हुनै लाग्दा पनि प्रदेशसभाको बैठक बस्न नसकेको हो। प्रदेशसभा बिजनेसविहीन भएको मौका छोपी सुदूरपश्चिम प्रदेशका सभामुख भीम भण्डारी, उपसभामुख कोइली देवी चौधरी सहितका प्रदेशसभा सचिवालयका कर्मचारीहरू फुर्सदिला भएका छन्। उनीहरूले कर्णाली र लुम्बिनी प्रदेशसभाको निरीक्षण गरिरहेका छन्। 6 गते सुदूरपश्चिम प्रदेशसभामा 4 सवारी साधन लिएर 19 जनाको टोली 2 प्रदेशसभाको निरीक्षणमा निस्किएका थिए। सभामुख भीम भण्डारीले अन्तर प्रदेश अनुगमनको नियमित कार्यक्रम अन्तर्गत आफूहरू भ्रमणमा निस्किएको जानकारी दिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सुक्खा याममा बिजुली उत्पादन नहुँदा लोडसेडिङ भएको बताएका छन्। देशभरका उद्योगी व्यवसायीले लोडसेडिङ बढेको गुनासो गर्न थालेपछि घिसिङले पत्रकार सम्मेलनको आयोजना गरी सुक्खा यामका कारण पावर सप्लाईमा समस्या भएको बताएका हुन्। घिसिङले यसपटकको सुक्खा याममा हिउँ नपर्दा हिउँ पग्लनु पर्ने समय सुक्खा याममा परिणत भएको बताए। पुस माघ महिनामा हिमाली क्षेत्रमा उच्च मात्रामा हिउँ पर्नुपर्ने भए पनि उक्त समयमा हिउँ नपर्दा यति बेला हिउँ पग्लेर नदीको तह बढ्नुपर्ने समयमा बिजुलीको उत्पादन घटेको प्राधिकरणको भनाइ छ। त्यस्तै पानी पर्नुपर्नेमा पानी समेत नपरेपछि वीरगञ्ज र विराटनगर लगायतका क्षेत्रमा सञ्चालित उद्योगमा लोडसेडिङ भएको निर्देशक घिसिङले बताए। उनले अबको 15 दिनपछि निर्यात कसरी गर्ने भन्नेमा प्राधिकरण चिन्तित रहेको समेत बताएका छन्। यसैबीच नेपाल विद्युत प्राधिकरणले बिना जानकारी विद्युत कटौती गरेपछि सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगीहरू सडकमा उत्रिएका छन्। तालिका बिना दैनिक 8 देखि 12 घण्टासम्म हुँदै आएको अनियमित विद्युत कटौतीले उद्योग चौपट भएको भन्दै मोरङ व्यापार संघले आइतबार विद्युत प्राधिकरण दुहबी ग्रिडमा घेराउ गरेका छन्। विद्युत कटौतीको तालिका सार्वजनिक गर्न र भएको विद्युत व्यवस्थित रूपमा वितरण गर्नुपर्ने माग गर्दै संघमा आबद्ध सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगीले ग्रिडमा धरना दिएका हुन्। धरनाका क्रममा उद्योगीले कुलमान घिसिङको राजीनामा समेत माग गरेका छन्। गृह मन्त्रालयले अनधिकृत रूपमा प्रकाशन भएका पात्रो, भित्ते पात्रो र गोजी पात्रको निरीक्षण अनुगमन गरी नियन्त्रण गर्न 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको छ। मन्त्रालयका उपसचिव भीमकान्त शर्माले जारी गरेको परिपत्रमा मन्त्री परिषदले समेत सार्वजनिक विधाका सम्बन्धमा निर्णय लिँदा नेपाल पञ्चाङ्ग निर्णायक समितिले तयार पारेको डेट प्याड समेतलाई आधार लिने गरेको तथा पात्रो, भित्ते पात्रो र गोजी पात्रोको स्वीकृति दिने काम पनि समितिकै भएको उल्लेख छ। पात्रो, भित्ते पात्रो र गोजी पात्रो प्रकाशन गरी बिक्री वितरण गराउने काम समितिकै गठन आदेश 2077मा उल्लेख भएकाले अनधिकृत रूपमा स्वीकृति नलिई प्रकाशन भएका पात्रो, भित्ते पात्रो र गोजी पात्रोलाई कारवाही गर्न मन्त्रालयले परिपत्र गरेको हो। र नेपालमा 4% बालबालिका खोपबाट वञ्चित रहेको पाइएको छ। उनीहरूले कुनै पनि खोप लगाउन नपाएका हुन्। विशेष गरी इट्टाभट्टा कल कारखानामा काम गर्ने बालबालिका बिरामी भएर कोरोना भाइरसको समयमा लकडाउन र सूचना अभावले ती बालबालिका खोप लगाउनबाट वञ्चित हुनु परेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिए। मन्त्रालयले खोप लगाउन छुटेका बालबालिकालाई खोजेर खोप लगाउनको लागि यही वैशाख 11 गतेदेखि 17 गतेसम्म खोप सप्ताह सञ्चालन गर्दैछ। सो अवसरमा सरकारले खोप लगाउन छुटेका बालबालिकाको पहिचान गरी खोप प्रदान गर्ने उनले बताए। नेपालमा अहिले 13 प्रकारका रोग विरुद्धको खोप, रोग, अपाङ्गता र मृत्युबाट बचाउन बालबालिकालाई खोप दिने गरिएको छ। वैशाख 15 र 31 गते भने सबै खोप दिने तयारी गरिएको बताइएको छ। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।